यो त सुनिश्चित छ नि, तपाईँको चाहिँ त्यत्रो 69 दिन लाएर राजनीतिक के अरे तपाईँको चाहिँ प्रतिवेदन बनाइसकेपछि र त्यो समितिले क्लिन चिट दिइसकेपछि फेरि कुन बाटो हिँड्न पाइन्छ भनेर तपाईँको चाहिँ विभिन्न चोर बाटाहरू खोजेर त
63 करोडको 63 करोडमा संसदीय छानबिन समितिले गरेको 65 करोडमा हरिलाल जोशी 35%, रवि 15%।
स्ट्यान्डबाजी गरेर हुन्छ? के हो क्लिन चिट? के हो क्लिन चिट? पैसा खाएर क्लिन चिट हुन्छ? तपाईँहरू पत्रकार हुन्छ, 5 लाख तलब खानुहुन्छ तपाईँहरू।
कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तलका तहका, तपाईँलाई मैले प्रष्टै भनेको छु, कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तहका र कार्यालय चलाउनको लागि चेक काटेकोमा त्यो अवचलन होइन भन्ने कुरा प्रष्टै छ। आम एउटा भुइँ मान्छेले बुझेको छ।
यत्तिकै यो रवि लामिछानेलाई समाउन हुन्न, पक्रन मिल्दैन भन्ने किसिमको एउटा उहाँहरूले यो देखाउनु भएको छ इन्डाइरेक्ट रूपमा। यो भन्न खोजेको पीडितले पैसा फिर्ता गर्नुहुन्न, पीडितले पैसा पाउनुहुन्न भन्ने बुझा हो जस्तो हामीले बुझेका छौँ।
समग्र 3 करोड जनतालाई थाहा छ सरकार के का लागि ढलाइएको थियो। तपाईँलाई थाहा हुनुपर्छ, यो राजनीति प्रतिशोधका लागि आज एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ मिडियाबाजी गरेर जुन हिसाबले हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई फसाउन खोजेको हो, यो षड्यन्त्र हो।
त्यहीँबाट रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्? रवि लामिछानेमा गोर्खा मिडिया प्रणालीमा अरबौँ पैसा हिनामिना गरेको छ सहकारी पीडितको, त्यस कारणले रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्?
यो त सुनिश्चित छ नि, तपाईँको चाहिँ त्यत्रो 69 दिन लाएर राजनीतिक के अरे तपाईँको चाहिँ प्रतिवेदन बनाइसकेपछि र त्यो समितिले क्लिन चिट दिइसकेपछि फेरि कुन बाटो हिँड्न पाइन्छ भनेर तपाईँको चाहिँ विभिन्न चोर बाटाहरू खोजेर त तपाईँको चाहिँ खोज्दै गए त के के आउँछ के के भने जस्तै त्यो तरिकाले खोजे हो। एउटा कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तलका तहका, तपाईँलाई मैले प्रष्टै भनेको छु, कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तहका र कार्यालय चलाउनको लागि चेक काटेकोमा त्यो अवचलन होइन भन्ने कुरा प्रष्टै छ। आम एउटा भुइँ मान्छेले बुझेको छ। नमस्कार, नमन व्यक्त गर्न चाहन्छु। साथीहरू पनि आइदिनु भयो, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो खास यो देशको बेथितिको चाङ भत्काउने ग्रुप हो यो टिम हो। यो देशमा धेरै बेथितिहरू भयो, त्यो बेथितिलाई हाम्रो पार्टी सभापतिलाई सुनियोजित तरिकाले राजनीतिक प्रतिशोधको आधारमा सभापतिज्यूलाई फसाउने षड्यन्त्रको विरुद्ध रासोपा यहाँ यो तपाईँको चाहिँ हाम्रो कास्की जिल्ला को पोखरा महानगरपालिका यो सही चोकमा हामी उभिएका छौँ। यो हाम्रो सभापतिलाई कपकल्पित र भ्रामित कुराले हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा फसाउनेको लागि हामी यो हुन हुँदैन भनेर चाहिँ हामी विरोधमा आएको।
भनेको पक्राउ पर्न
होइन, पक्राउ पर्न यस्तो छ, तपाईँको चाहिँ एउटा कर्मचारीले, सुन्नुहोस् है, एकदम सिरियसली सुन्नुहोस् मिडिया साथीहरूले, एउटा कर्मचारीले त्यो कर्मचारी त्यो कार्यालयको कार्यकारी हुँदैमा आफूभन्दा तल्ला तहका कर्मचारीलाई तलब दिनको लागि चेक काट्यो, विद्युत अफिसमा बिल तिर्नको लागि चेक काट्यो, र तपाईँको चाहिँ खानेपानीमा पानीको पैसा तिर्न चेक काट्यो भन्दैमा ऊ दोषी हुन्छ? त्यस्तो दोषी हो? तपाईँको खुलायम तपाईँको चाहिँ 87 अर्ब पैसा खाने मान्छे कहाँ छ? ती मान्छेहरू चाहियो भन्नको लागि त्यो मान्छे राज्यले खोजी गरेन भने यदि रासोपाले खोजी गर्छ भन्न लागेका हामी।
त्यो प्रतिवेदनमै गलत लेखिएको छ
होइन, राजनीतिक प्रतिशोधको आधारमै हो। राजनीतिक के त्यो प्रतिवेदनको तपाईँको हाम्रो पार्टीको हुनुहुन्थेन नि त। तपाईँको चाहिँ हाम्रो पार्टीले के भनेको थियो भन्दा हाम्रो सभापतिज्यूले यदि हामी गल्ती छौँ भने हामीलाई कारवाही गरोस्, तर सुनियोजित तरिकाले कारवाही गर्यो भने यो झिल्को देशव्यापी हुन्छ, यो झिल्को जलेर जान्छ भन्ने कुरा सभापतिज्यूको नि हो र हाम्रो आम सम्पूर्ण रासोपा सदस्यज्यूहरूको।
शिशिर खनालले भन्नुभएको थियो, व्यक्तिगत हिसाबले उहाँ क्लिन चिट पाउनुभयो, संस्थाको हिसाबले उहाँलाई अङ्कुश।
मैले हजुरलाई भनिसकेँ, संस्थागत हिसाबमा एउटा कर्मचारी भएकै नाताले ल मभन्दा मुनि म एउटा कार्यालयको प्रमुख भएर काम गरेँ भने
कर्मचारी नभइकन 15% सेयर।
होइन, 15 यस्तो छ। अब यस्तो छ, तपाईँ काहीँ बेसकेरी राम्रो काम गर्नुभयो भने त्यो कम्पनीले तपाईँलाई ल हजुरलाई यो पनि दिन्छु, तपाईँले काम सफा गरिदिनुहोस् भन्यो भने तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ र अर्को व्यक्तिले पनि गर्नुपर्छ। त्यही कारणले उहाँलाई 15% सेयर दिएकै आधारमा तपाईँलाई चाहिँ उहाँलाई फसाउन पाइँदैन। यो उहाँलाई फसाउने होइन कि उहाँ राजनीतिक रासोपालाई प्रतिशोधको आधारमा, रासोपा यो देशको नभई आम नेपालमा रहेका तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकको ढुटुकीको केन्द्र रासोपा भएको हुनाले यिनलाई कसरी डोमिनेट गरेर यिनलाई कसरी फसाउन सकिन्छ भन्ने नेतले नै यो गरिएको हो। यो कदापि हुन दिँदैनौँ हामी। यो विषयमा हामी निरन्तर, यो हाम्रो सानो झिल्को हो, यो झिल्कोले भोलि यो चाहिँ हामी बृहत हुन्छौँ। हामी एउटा यो कमसेकम तिन चारवटा वडाका मात्रै छौँ हामी।
भोलि चाहिँ तपाईँको चाहिँ कास्की जिल्ला मात्रै नभई गण्डकी प्रदेशको आम जनसमुदायहरू, हाम्रो रासोपाको शुभचिन्तकहरू, हाम्रा साथीहरू आउनुभयो भने यहाँ यो भिडले छेकिसक्नु हुँदैन। राज्यले सोचोस्, बेलैमा सोचोस्, बुद्धि पुर्याओस्। सज्जन व्यक्तिलाई फसाएर मेरो राजनीति सफल गर्छु भनेर कसैले दिवा सपना देख्छ भने खबरदार, रासोपा खबरदारीमा जहिले पनि जुट्नेछ।
नस्वीकार्ने।
त्यहाँ जानै नदिने तपाईँहरूले।
होइन, न्यायालयमा हामीले के, न्यायालयमा हामी जान नदिने भनेकै छैनौँ।
अनि किन आन्दोलन, जस्तो यो आन्दोलन चाहिँ के को लागि?
सुन्नु न, यो आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
जस्तो
हामीप्रति कसैले कुठाराघात गर्छ भने आन्दोलन हो। हामी कसैलाई थर्काएर हामी त्यो गर्दैनौँ। हामी शान्तिपूर्ण गरेका छौँ, हामी शान्तिपूर्ण नै रहन्छौँ। तर राजनीतिक प्रतिशोधको आधारमा कसैले दिवा सपना देख्छ भने त्यो दिवा सपना हामी देख्न दिँदैनौँ।
उनी एउटा भनाइ छ कि, जस्तो इन्डियामा पानी पर्दा नेपालमा छाता ओढ्छन् भने जस्तै अब छविलाई समात्छ कि अब रविलाई समात्छन् भनेर तपाईँहरू डराएर पहिल्यै यहाँ अगाडि निस्किनु भएको।
हाम्रो कुरा यही हो। हजुर, होइन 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 होइन, त्यो कुरै होइन। ए तपाईँले भने जस्तै मलाई पनि थाहा छ, पोखरा बत्ती गएर काठमाडौँ अँधेरो हुँदै हुँदैन। हामी त्यो मान्दैनौँ। तर हाम्रो पार्टीको सभापतिज्यूलाई सुने, तपाईँको संसदीय छानबिन समितिले क्लिन चिट दिइसकेपछि फेरि तपाईँको एउटा कर्मचारीको हैसियतले यसले चाहिँ व्यथिति गरेको छ, यसले सम्पत्तिको हिनामिना पारेको छ भनेर चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ त्यो कपकल्पित र भ्रमितै हो।
तर प्रतिवेदनमा सूर्य थापाले पढ्ने बेलामा पनि रवि लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरिन्छ भनेरै लेखेरै पढ्नु भएको छ।
होइन, यस्तो छ, सभापतिज्यूले नै के भन्नुभएको छ भने यदि वास्तविक मैले गल्ती गरेर छु भने म आफै कारबाहीको भोगी गर्न तयार छु, म कारबाही सहन तयार छु, तर राजनीतिक प्रतिशोधको आधारमा यो हुँदै हुँदैन भन्नुभएको छ। र हाम्रो आम रासोपाका साथीहरूको पनि धारणा त्यही हो।
उहाँलाई पक्राउ गर्यो भने अब राजनीतिक प्रतिशोधकै आधारमा पक्राउ गरिन्छ भन्ने तपाईँहरू
होइन, यो त सुनिश्चित छ नि, यो त सुनिश्चित छ नि। तपाईँको चाहिँ त्यत्रो 69 दिन लाएर राजनीतिक के अरे तपाईँको चाहिँ प्रतिवेदन बनाइसकेपछि र त्यो समितिले क्लिन चिट दिइसकेपछि फेरि कुन बाटो हिँड्न पाइन्छ भनेर तपाईँको चाहिँ विभिन्न चोर बाटाहरू खोजेर त तपाईँको चाहिँ खोज्दै गए त के के आउँछ के के भने जस्तै त्यो तरिकाले खोजे हो। एउटा कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तलका तहका, तपाईँलाई मैले प्रष्टै भनेको छु, कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तहका र कार्यालय चलाउनको लागि चेक काटेकोमा त्यो अवचलन होइन भन्ने कुरा प्रष्टै छ। आम एउटा भुइँ मान्छेले पनि बुझेको छ, राजनीतिक कर्मीले होइन, भुइँ मान्छेले बुझेका कुरालाई तपाईँहरू ढुक्क हुनुहोस्। मिडिया साथीहरू आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
आफ्नो
जाँदा चाहिँ राम्रो हुने, आफू अर्कोले ढलाउँदा चाहिँ नराम्रो हुने हुन्छ।
यस्तो तपाईँले त्यो तपाईँलाई पनि थाहा छ, यो 3 करोड जनतालाई थाहा छ, मैले केही बोल्नै पर्दैन त्यो विषयमा चाहिँ के का लागि ढलिएको थियो र के का लागि अहिले चाहिँ एउटा व्यक्ति केन्द्रित गरेर गरेको छ त्यो त थाहा छ नि त।
रवि लामिछानेले ढालेको कारण चाहिँ के हो तपाईँले बताइदिनु न त।
अब आउने 84मा यिनीहरूको 2/3 बहुमत आउने भयो, यिनीहरूको बहुमत आउने भयो, हाम्रो व्यवसाय खत्तम हुने भयो। हाम्रो यो राजनीतिको जुन व्यवसाय आजसम्म हामीले 70 वर्ष 30 वर्षसम्म गरेर आइरहेका थियौँ त्यो हाम्रो सिद्धिने भयो, अब खल्लास हुने भयो भनेर यिनीहरूलाई एउटा त्रास भएर, एउटा डर भएर यिनीहरूले चाहिँ सरकार ढलाएर र आजको दिनमा व्यक्ति केन्द्रित गरेर एउटा मिडियाबाजी गरेर उहाँलाई आक्षेपमा आक्षेप लगाएर कन्टिन्यू त्यसको पछि पछि परेर आजको दिनमा चाहिँ यहाँसम्म पुर्याइएको छ। धन्यवाद।
समस्या आएको 2 वर्ष भइसक्दा पनि उहाँ कार्यकर्ता कहाँ हुनुहुन्थ्यो, के गरेर बस्नु भएको थियो? हामीले धेरै पटक यो पार्टीसँग हारगुहार गरेका थियौँ। यो पार्टीलाई हाम्रो पनि एउटा आशा विश्वास के थियो भने यो पार्टीसँग, यो पार्टीले हामीलाई सहयोग गर्नेछ, रवि लामिछाने सहितका टिमले हामीलाई सहयोग गर्नेछन्, हाम्रो बचत फिर्ता हुनलाई, हामी पीडितहरूको बचत फिर्ता हुनलाई सहयोग मिल्नेछ भनेर आशाका साथ, आशा र विश्वासका साथ उहाँ गृहमन्त्री हुँदा नहुँदा धेरै पटक हामीले उहाँलाई भेटघाट गऱ्यौँ। तर आजसम्म पनि 2 वर्षसम्म पनि पाँचौँ पटक छैटौँ पटकसम्म पनि ज्ञापन पत्र बुझाउँदा पनि कुनै केही भएको थिएन। तर आज अचानक रवि लामिछाने सहित छविलाल जोशी सहित उहाँहरूको पक्राउ पुर्जी आउँदैछ, कारबाहीमा पर्दै हुनुहुन्छ, अनुसन्धानको दायरामा ल्याउँदैछ भन्ने बित्तिकै राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीका कार्यकर्ता आएर यसरी सहकारी पीडितको एउटा ब्यानर बोकेर यो कार्यक्रम गरिरहँदा हामीलाई के अनुभव महसुस भयो भने यो एकदम नक्कली छ, एकदमै चाहिँ सुनियोजित छ। पहिलाको जस्तै उहाँहरूको चाहिँ सभापतिहरूको र उहाँहरूको टिमको जस्तै एउटा तल्लो लेभलमा पनि कार्यकर्ताको यो किसिमको चाहिँ छ भन्ने कुरो बुझिन्छ होइन। त्यो भएको हुनाले हिजोसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, किन सहकारीको पीडितको पक्षमा कहिले पनि उभिनु भएन, तर आज अचानक रवि लामिछानेलाई पोखरा ल्यायो, छविलाल जोशीलाई पोखरा ल्याउँछन्, रवि लामिछानेलाई पोखरा ल्याउँछन् अनुसन्धानको लागि भन्ने बित्तिकै यो रवि लामिछानेलाई समाउन हुन्न, पक्रन मिल्दैन भन्ने किसिमको एउटा उहाँहरूले यो देखाउनु भएको छ इन्डाइरेक्ट रूपमा। यो भन्न खोजेको पीडितले पैसा फिर्ता गर्नुहुन्न, पीडितले पैसा पाउनुहुन्न भन्ने बुझा हो जस्तो हामीले बुझेका छौँ। उहाँको यो कार्यक्रमले के बुझिन्छ भने इन्डाइरेक्ट रूपमा चाहिँ र सहकारी पीडितलाई कारवाही गर, तर हाम्रो सभापतिलाई कारवाही पक्रनु हुँदैन, समाउनु हुँदैन, सोधपुछ पनि गर्नु हुँदैन भन्ने बुझिन्छ। यसले हामी सहकारी पीडित के बुझ्छौँ भने सहकारीको पैसा, सहकारीको रकम फिर्ता गर्नु हुँदैन, सहकारीको बचत फिर्ता गर्नु मिल्दैन र जसले खाएको उसले खान पाइन्छ। गोर्खा मिडियामा गएको पैसा रवि लामिछानेले जिम्मा लिनु पर्दैन, छविलाल जोशीले जिम्मा लिनु पर्दैन भन्ने विषयमा उहाँहरू लागेको जस्तो देखिन्छ। त्यो भएको हुनाले एकदम गलत छ। अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय कार्यकर्ताले यो किसिमको हरकत देखाउनु एकदम निन्दनीय छ, एकदमै चाहिँ शोभनीय भएन यो।